हेलो एभ्रिबडी गाइज, आज यता पानी परेर हल्का रमाइलो भएको छ हैन, अलिकति चिसो भएको छ, लास्टै गर्मी परेको थियो हैन, अलिकति चिसो भयो आज, अलिकति चाहिँ बाहिर घुम्न सक्ने वातावरण भयो हैन, एकदमै हरियाली छ, मौसम एकदमै दामी बनेको छ क्या आज। अनि यस्तो घुम्दै जाँदाखेरि म तपाईहरुलाई एउटा चिज देखाउनेछु। त्यो चिज हाम्रो पहाडमा मात्र हुन्छ सोचेको थिएँ, तर लगायो भने सबै ठाउँमा हुँदो रहेछ क्या। एकछिनपछि म तपाईलाई त्यो पनि देखाउनेछु। खासमा यसो म मार्केटतिर जाँदैछु, यसो घुम्दै जाँदाखेरि हैन यतिखेर बिहानको 7:51 भएको छ, तर के गर्नु हेर्नुहोस् त साथीहरू, शराबीहरू कहिले पनि सुर्दैन। हेर्नुहोस् त, ठ्याक्कै ठेकाको बाहिर बसेर शराब पिरहेका छन्। हेर्नुहोस् त, यिनीहरू कहिले नसुर्दैन भनेको शराबी रहेछन् कि साथीहरू। हेर्नुहोस् त, अब के गर्नु, जे होस् बिहानको 8 बजे लगभग जमघट टिम बसेर शराब पिँदैछन्। हेर्नुहोस् त, दारू पिँदैछन्। नेपाली र बिहारी पराए बिहान बिहानै पिन्छन् होइन।
ये जो सामने लाइन है बाएं हाथ में, क्या कितने नंबर बोर्ड की?
हेर्नुहोस् त, मजासँग चकना लिएर यो शराबको ठेका खोलिसकेको छ, यहाँ लिएर खाँदै। साथीहरू म तपाईँहरूलाई अब अरू दृश्य पनि देखाउँदैछु होइन, तपाईँहरूले हेर्नुहोला। अब मैले मार्केटबाट थोरै केही सामानको अब ल्याउनु पर्ने थियो, ल्याएर फर्किसकेको छु होइन। अब म हाम्रो पहाडमा देखेको होइन सल्लो म तपाईँहरूलाई देखाउनेछु। यता पनि हुँदो रहेछ, तपाईँले अन्तिमसम्म हेर्नुहोला। तर मैले यो भन्दा अगाडि चाहिँ यता सल्लोलाई देखेको थिएन होइन, ठ्याक्क उस्तै छ, तपाईँहरूले हेर्नुहोला है त। ठ्याक्कै नेपालको जस्तै छ। ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ सल्लो है। यो हेर्नुहोस् त साथीहरू, हाम्रो पहाडमा जङ्गलै जङ्गल भन्छ यसको होइन। यता चाहिँ ठ्याक्कै धेरै ठुलो त छैन, अलिकति सानसानो खालका चाहिँ छन् है साथीहरू। हेर्नुहोस् त, मैले योभन्दा अगाडि चाहिँ इन्डियामा सल्लोलाई देखेको थिएन होइन, तर हुँदो रहेछ कि लगाएपछि। अब म फेरि तपाईँहरूलाई सल्लो देखाइसकेपछि अब फेरि आफ्नो रुमतर्फ।